आज श्री स्वस्थानी व्रतकथाको अन्तिम दिन, साङ्गे पनि भनिन्छ। यहाँ पात गाँस्नलाई यो के को बुटो हो गौरी? एभोकाडोको पातमा चाहिँ अब आजभोलि सिनका होइन कि स्टिच यसरी ट्याक ट्याक गरेपछि टपरी तयार हुँदैछ र कार्यक्रम चाहिँ अब एकछिनपछि सुरु हुनेवाला छ। आमा यस्तो देख्नु भएको थियो?
देखाएको छैन नानी त।
ल पहिलोचोटि राम्रै बन्ने रहेछ त स्टिचले नै है।
त्यही त भने त।
ल
यहाँ म छक्कै परेर हेरेर यहाँ उठेर गएकै थिइनँ।
प्रविधिको प्रयोग कसरी गर्ने भन्ने पनि महत्त्वपूर्ण कुरा हो। आज अब
कहाँबाट आइडिया आएको छ?
समापन हुनेवाला छ गौरी हाँसिन र
म त अहिले दिमाग के अरे क्या, खालि दिमाग शैतानको घर भन्ने
होइन यो उपयोग हो नि गौरी, यस्तो होइन नि।
उपयोग भयो भने त अहिले काम चल्यो।
ल अब स्वस्थानी पढ्नुपर्छ, जाउँ हिँड।
भिडियो के बनायो त्यस्तो
है कोला आएको थिएँ गौरी कि कहाँको अन्त दिदीबहिनी कहाँ कहाँ यहाँ त फुर्ती फार्ती गर्ने भन्दा मुसुरी गर्छु कहाँसिरहेको छ नि तपाईँलाई दिदीबहिनी
केले?
कटुसले के कटुस गर्ने, म त कटुस म त
साँझ साँझ
कटुसको? ए कटुसको सालकै पात त चाहिन्छ भने छैन नि त, पात भएपछि भइहाल्यो नि।
अहिले झन् अहिले त्यही त भयो नि, मैले पोल्न
ठुल्ठुलो पात हुन्थ्यो भने अलि सानो पातको हुने भयो।
सानो मुसुरी गर्छु।
हो ल, ठिक भयो त।
साह्रो हुने ठाउँमा त्यो गरेँ। अनि यहाँ यतापट्टिको आमाहरू
हो।
त्यो 36 साल
सबैजनाले यस्तै सेल सराद्यमा प्रयोग गर्छन् क्या,
ए हो,
भाउको कुरा, त्यो 16-17 गतेको कुरो थियो नि।
अनि त्यही भएर मैले नि
एकदम ठिक गरेर रहेछ ल। जसरी पनि काम चल्छ, मान्छे आइडिया हो कि आइडियाले खाने नि भयो मान्छेले।
अनि नाच बजार थियो यता साँझ पनि गएको, ऊ पनि गएको।
अब कसले यहाँ सिन्का खोज्नु जाने, काट्न जाने, त्यही गर्नु परेन परेन बसिहाल्यो।
अन्त हतनबाट गएर के गर्छन् भने पात टिप्नै
हो, कति सजिलो भयो नि, मान्छेले आइडियाले खान्छ कि बा।
बाख्रा घाँस तोडेर
यो त बाहिर छैन, यो त मान्छेले खाने फलफुलको हो।
अब त्यो भात खाउ छैन।
यसको फल चाहिँ खाने हो बा, यसको फल चाहिँ एकदम फाइदा हुन्छ, फाइदा हुन्छ।
भन्नु भन्नु, म चाहिँ अफिस जान भनेर 3 घन्टा अगाडि निस्केको मान्छे सुस्तानी सुन्दा लेखाएर रहेछ। हो, मेरो स्कुटर स्टार्टै नभएर
के भयो?
भयो नि, स्टार्ट भयो भने डाइनामो गएछ त्यहाँ बनाउनु दिएर अनि ल कति हो त, टन्नै बाँकी छ क्या हो?
छ नि, टन्नै छ।
ए ल,
बाबु हुन्छ लोग्नेसित लुकाएर खाए कुकुनी हुन्छ, त्यही कारण दाइले यो पाठ आउने थियो, भिडियो बनाउनु भयो, अनि त्यही भएर हाँस उठ्यो।
हाँस्यो फेरि।
विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा नभए तिनीहरूको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भनिन्, हे गोमा, त्यसो भए हामी के भनौँ? जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीको मनले बार बार सम्झिरहेर जागराम बसेर ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आएर डाकेर भित्र लगेर अनि खाना पिना दिई नवराज तेरा पिताजीको के समाचार छ भनी सोधेर तेरो स्वामी नवराजले मलाई भन्यो र हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फल फुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगा भाँचेर लडेर मरे। यति नवराजले भनेको सुनि म शोक गर्न लाएँ। अनि नवराजले मलाई शोक र चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागरण बसेर गरेर बस्नु भएको भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वर व्रत गरेर उनी जगदीश्वरलाई सम्झिएर जागरण गरेकी हुँ भनी बुझाएँ। अनि प्रातःकाल भयो। नवराज तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकाले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आउनु तँलाई अभिषेक दिलाउने छौँ, राजा हुनेछस् भनेर वरदान दिई अन्तर्ध्यान भएछ। नवराजले घर आई रामा मलाई सारा वृत्तान्त सुनाए। अनि मैले श्री स्वस्थानी परमेश्वरको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनोस् भनी आशीर्वाद दिए र यहाँ पठाए र उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुख भयो। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परगमन गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकेकी फेरि अरू पनि अर्ती दिन लागिन् र तिमी चन्द्रावती लावण्यवती दुवै बुहारी सुन जस्तै सूर्यनारायण नभएको दिन चन्द्रमा नभएको रात उज्यालो वा सुशोभित हुँदैन। त्यसैले प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सम्पन्न। अब मेरो वृद्धावस्था भयो। तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्यलक्ष्मी ठानी मेरो पुत्र नवराजलाई राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती र लावण्यवती रानीले पनि हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पाए हजुर धन्य हुन्छ भनी आफ्नी सासु गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरको भक्तिमा चित्त लगाए। आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। श्री कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, यो मनुष्य श्रद्धा भक्ति साथ श्री स्वस्थानी परमेश्वर व्रत पूजा आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको बास कहिले पनि हुने छैन आदि इत्यादि।
सिरान बोल्दा सिरान
नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डङ्किनी शङ्किनी बेताल त्रिदोष आदि रोगले भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक र जन्तुको भय हुने छैन। त्यस व्यक्तिका ब्रह्महा इत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति सम्पत्तिको भोग गरी परलोकमा शिवका प्रसाद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमार अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार भयो। इति श्री स्कन्दे केदारखण्ड महाराज कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वर व्रतका गोमा वृत्तान्त वर्णन 31 अध्याय।
ल आउनुभयो। पुरै म लगभग फटफट लागेका।
सकियो श्री स्वस्थानी। लामा आउनु, सक्यो सक्यो।
पानी हाल्दा उहाँले आइहाल्छ।
मैले नि अहिले भर्खर धोएर त, मैले अहिले भर्खर धोएर स्वस्थानी हिँडेको त यो त सफा छ मेरो। गरुलाई पनि पुण्य हुन्छ नि, गरुलाई भनेपछि।
उप्रेतु मंगल सकल सकल मानव श्रीमान दिनकर किरण निबोधित नबल लीन दल निवेक्षण कृष्ण काले वसन्तु पर्जन्य पृथिवी शालीन देशं क्षोभरहित ब्रह्मणा सन्तु निभाया अपुत्र पुत्राणि सन्तु पौत्राणि निदाना सदाना सन्तु जीवन्तु शरदं साधनं शरदं तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्त तत्र याचुते दुधार कथा प्रसङ्गे या कुन्दे तुषार हार धवला या शुक्र वस्त्रवृत्ता या वीणा वरदण्डितकार या श्वेत पद्मासना या ब्रह्माच्युते शङ्कर प्रविदे सदा वसन्ता सामा पातु सरस्वती भक्ति निश्चय जबडा कायन वाचा मनसिन्दा बुद्धात्मा या प्राकृति स्वभावत क्रमी दत सकलम परम नारायणी समर्प्यत।
यस वर्षको स्वस्थानी परमेश्वरीको कथा सकियो।
त्यसो गर्छ होइन लिन आज आएर पढ्छ कहिले गरे
होइन, आमाहरूको गाउँतिर चाहिँ व्रत बस्ने भए भएर व्रत बस्ने बेला पढ्ने भए भएर त्यही भयो कि।
यतातिर भाइ
एम ब्रह्मा वरुण मरुद स्तुवन्त दिग्दै स्तवे वैदे साङ्गा पद क्रमोपनि गायन्ती या सङ्गमा ध्यानावस्थित तत तेन मनसा पश्यामि योगिनी सन्तान बिन्दु सुरा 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 गणा देवाय श्रीमन शक्ति चोला शुक्लम्बरा मालिका माला लङ्कित कुण्डला प्रविल मुक्तावली शोभिता रसविज्ञान निदान धारा पुस्तक धारा रुद्राक्ष मालाधारा वाग्देवी वन्दना विजय वसतु मे त्रिलोके माता श्रम मकम करोति वाचं पङ्गु लङ्घन्ते गिरं यसन्त कृपा तहं वन्दे परमानन्द धवम नमो भगवते तस्मै व्यासाय मिति जैसे यशद प्रसाद द्रक्ष्यामि नारायणी कथानानि नारायण नमस्ते नरम चैव नरोत्तम देवी सरस्वती व्यासं जय नारायण भगवान। अशुद्ध भयो, माफी गर्नु होला। किन हाँस्नु, हाँस्नु पर्ने नै छैन। संस्कृत पहिला पढाउँथ्यो, संस्कृतै खारेज गरिहाल्यो।
यसरी ढोक्नुपर्छ, भात खाएको
खास व्रत गौरीको हो, हामी सुन्नु ल। कति पुगे अरे अझै?
धेरै पुगेको छैन।
ऊ त्यहाँ धेरै आधी त भन्दा त बढी। के को 91 21 अध्याय
18 19 अध्याय।
ल।
श्री कुमार यज्ञ गर्नुहुन्छ। मुनि तिमी र ध्यानपूर्वक सुन। यति पातालाका कुरा सुनाए। अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा बर्मापुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्तै दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि ती लोभी मोह त्यागेका र आफ्नो सत्कर्मको पालना गर्थे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती प्रिय दम्पति अन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले पनि निकै कष्ट पाए पनि एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबार बिहान उठेर कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिए। हे शिवभट्ट ब्राह्मण र हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग भने म शिवभट्टले भने र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरेर अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जेली जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीले सम्पत्ति हुने वरदान दिए, तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यदि गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो। मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि त्यो दुवै पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भई सुरक्षित राखेर उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुख भए। 10 दिन 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्वजन्ममा दान धर्म गर्न नसकेनाले यस जन्ममा कष्ट भोगेका हौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अत दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण दीप अनेकौँ द्रव्य दान गरी घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नो पत्नीसित, हे स्त्री, ए सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ र हाम्रा सन्तान छैन। अत यो सम्पत्तिको रक्षा गरी को गरिदेला? अन्त सन्तानको निम्ति छिटै छिटै सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागेर तिनको निष्कपट सेवाको विनायकले प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सती अञ्जली जोडी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायो, तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसैले गरिदेला? अत सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिनैले पनि ती गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोबाउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु अनि कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। पति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फिरे। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिन पछि मङ्गलबार बिहान समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन। अनि शिवभट्टले र विनायकको पूजा सकेर गाईको पनि पूजा गरेर तब गाईले गोबाइन। शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सनातन सानन्द घर आएर अनि गोबर तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो। माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखेर कस्ती कन्या भने मध्याह्नकालमा सूर्य जस्तै तेज भएकी र पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी र बासुकी नाग झैँ हात पाउ बाँधको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी र यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलामाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पालेर त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायक मन्दिर गई पूजा गरे। अनि गणनाथ प्रसन्न भए। अनि शिवभट्ट यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्छन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हो। यति सुनेर त्यस बालिकालाई दुध दिएर जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो र अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यसै गरी बालिका र उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो र त्यसपछि योग्य ब्राह्मणहरू डाकेर नामकरण र संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछ। यति ब्राह्मणहरूले भविष्यवाणी गरेर शिवभट्टको यथेष्ट भोजन र दक्षिणा दिई बिदा गरे। आगन्तुकहरू सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षमा चन्द्रमा जस्तो दिन प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी हराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमको दान गर्दा गर्दै अमरावती थर्क्यो र देवराज डराएर समस्त देवता साथमा लिई कैलाशमा आई महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिणी भागमा एउटा ब्राह्मण भन्ने ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती ब्राह्मणीकी पतिव्रता स्त्री छन् र ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिएर शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, अब महरू पनि बिन्ती गर्दछु, तिमी शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षण युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्स्योस्। हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। हे देवेन्द्रको प्रार्थना सुनि महादेवले आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु, अब अमरावती जाऊ। कस्तो ज्वरो आउला लाग्छ पो भरे टाउको दुखेर आयो। त्यसपछि महादेव नडराऊ, म रक्षा गर्नेछु, अब अमरावती जाऊ र शिवको आज्ञा सुनि दण्डवत प्रणाम गरी राज अमरावती फर्केर त्यसपछि महादेवको भिक्षुको रूप धारण गरी देवताको रक्षाका निम्ति जटाको मुकुट बनाए। बायाँ हातमा त्रिशूल, दाहिने हातमा डमरू लिएर भस्म लेपन गरी शिवभक्त ब्रह्माण्डको घर पुगे। भिक्षा माग्नुभयो। गोमा आफ्ना माता पिताको पूजाका लागि अक्षता केलाइराखेकी थिइन्। निकै बेरपछि हे भिक्षु, मेरा माता पिता गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिन अरू केही छैन र। यति